तपाईँ हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल HD। सबै किसिमको भिडियो त्यो पनि सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर घन्टी बजाउनुहोला।
पछिल्लो समय नेपालमा दुई पाङ्ग्रे सवारी साधनको लोकप्रियता ह्वात्तै बढेको छ। विशेष गरी व्यस्त सहरहरूमा मोटरसाइकल तथा स्कुटर अत्यावश्यक साधन नै भइसकेको छ। व्यस्त समय, सवारी जाम, सार्वजनिक यातायातको राम्रो व्यवस्था नहुनु आदिको कारणबाट मोटरसाइकलको लोकप्रियता बढेको जानकारहरू बताउँछन्। मोटरसाइकलको आवश्यकता बढेसँगै कम्पनीहरूले ग्राहकको आवश्यकता अनुसार विभिन्न मोडल र मूल्यका मोटरसाइकलहरू उत्पादन गरिरहेका छन्। पछिल्लो समय निकै आक्रामक रूपमा व्यापार गरिरहेको टिभीएसको पनि मोटरसाइकल झन्डै एक दर्जन नेपाली बजारमा उपलब्ध छन्। नेपालमा अहिले चौथो स्थानमा रहेर आफ्नो व्यापारिक कारोबार गरिरहेको टिभीएसले करिब 12% बजार हिस्सा ओगटेको बताइन्छ। पछिल्लो समयमा टिभीएसको सेल्स आक्रामक रूपमा बढेको छ। यसै गरी ग्राहकको विश्वास जित्न सक्यो भने टिभीएस नेपालकै सर्वाधिक बिक्री हुने मोटरसाइकल बन्न धेरै समय लाग्दैन। आज हामी टिभीएसको नेपाली बजारमा उपलब्ध मोडल, तिनका विशेषता र तिनको मूल्य कति छ यस विषयमा चर्चा गर्दैछौँ। आउनुहोस् सुरु गरौँ। सुरुमा टिभीएस स्टार स्पोर्ट्स। यसको इन्जिन क्षमता रहेको छ 100 सीसी, माइलेज दिने गर्छ 87 किलोमिटर प्रति लिटर, स्पिड रहेको छ 100 किलोमिटर प्रति घण्टा, म्याक्सिमम पावर रहेको छ 7.40 BHP भने यसको गियर रहेको छ चारवटा, फुल ट्याङ्की क्यापेसिटी रहेको छ 12 लिटर र वेट रहेको छ यो बाइकको 108 किलोको। नेपाली बजारमा टिभिएस स्टार स्पोर्ट्सको मूल्य रहेको छ 1,56,900 रुपैयाँ। अर्को छ टिभिएस स्टार सिटी। यसको इन्जिन क्षमता रहेको छ 110 सीसीको, माइलेज दिने गर्छ 86 किलोमिटर प्रति लिटर, यसको स्पिड रहेको छ 90 किलोमिटर प्रति घण्टा र म्याक्सिमम पावर रहेको छ यसको 8.30 BHP भने यसमा गियरको सङ्ख्या छ 4, फुल ट्याङ्क क्यापेसिटी रहेको छ यसमा 10 लिटरको भने यसको वेट रहेको छ 109 किलोको। टिभिएस स्टार सिटी प्लसको मूल्य रहेको छ नेपाली बजारमा 1,62,900 रुपैयाँ। अर्को छ टिभिएस भिक्टोर। यसको इन्जिन क्षमता रहेको छ 109.7 सीसीको, माइलेज दिने गर्छ 72 किलोमिटर प्रति लिटर, टप स्पिड रहेको छ यसको 90 किलोमिटर प्रति घण्टा, म्याक्सिमम पावर रहेको छ 9.6 PS, gear सङ्ख्या छ 4, ट्याङ्की क्यापासिटी 8 लिटर भने यसको वेट रहेको छ 112 किलोको। नेपाली बजारमा टिभिएस भिक्टोरको मूल्य रहेको छ 1,69,900 रुपैयाँ। अर्को छ टिभिएस स्ट्राइकर 125। यसको इन्जिन क्षमता रहेको छ 124.53 सीसीको, माइलेज दिने गर्दछ 65 किलोमिटर प्रति लिटर, टप स्पिड रहेको छ 100 किलोमिटर प्रति घण्टा, म्याक्सिमम पावर 11 BHP छ भने यसमा गियरको सङ्ख्या छ 4, ट्याङ्की क्यापासिटी छ 12 लिटर भने यसको वेट रहेको छ 117 किलो। नेपाली बजारमा टिभिएस स्ट्राइकर 125 को मूल्य रहेको छ 1,74,900 रुपैयाँ। अर्को छ टिभिएस फोनिक्स 125। यसको इन्जिन क्षमता रहेको छ 125 सीसी, माइलेज दिने गर्दछ 65 किलोमिटर प्रति लिटर, टप स्पिड रहेको छ 110 किलोमिटर प्रति घण्टा, म्याक्सिमम पावर 10.8 BHP रहेको छ भने यसमा गियरको सङ्ख्या छ 4, ट्याङ्की क्यापासिटी 12 लिटर, वेट रहेको छ 115 किलो। नेपाली बजारमा टिभिएस फोनिक्स 125 को मूल्य रहेको छ 1,85,900 रुपैयाँ। त्यस्तै अर्को रहेको छ टिभिएस एपाची RTR 160। यसको इन्जिन क्षमता रहेको छ 160 सीसीको, माइलेज दिने गर्छ 50 किलोमिटर प्रति लिटर, टप स्पिड रहेको छ 118 किलोमिटर प्रति घण्टा, म्याक्सिमम पावर 15 BHP रहेको छ भने यसमा गियर रहेको छ 5, फुल ट्याङ्क क्यापासिटी 16 लिटरको छ भने यसको वेट 137 किलोको छ। नेपाली बजारमा टिभिएस एपाची RTR 160 को मूल्य रहेको छ 2,39,900 रुपैयाँ। त्यस्तै अर्को रहेको छ टिभिएस एपाची RTR 180। यसको इन्जिन क्षमता रहेको छ 180 सिसीको, माइलेज दिने गर्छ 45 किलोमिटर प्रति लिटर, टप स्पिड रहेको छ 124 किलोमिटर प्रति घण्टा, म्याक्सिमम पावर रहेको छ 17.30 BHP, gear रहेको छ 5 भने यसमा ट्याङ्की क्यापासिटी छ 16 लिटरको र वेट रहेको छ यसको 139 किलोको। नेपाली बजारमा टिभिएस एपाची RTR 180 को मूल्य रहेको छ 2,51,900 रुपैयाँ। र अन्तिममा टिभिएस एपाची RTR 200 4V। यसको इन्जिन क्षमता रहेको छ 200 सिसीको, माइलेज दिने गर्छ 41 किलोमिटर प्रति लिटर, टप स्पिड रहेको छ यसको 127 किलोमिटर प्रति घण्टा भने म्याक्सिमम पावर रहेको छ यसको 20.70 BHP भने यसको गियर सङ्ख्या छ 5, ट्याङ्की क्यापेसिटी छ 12 लिटर र तौल रहेको छ यसको 148 किलोको। नेपाली बजारमा टिभिएस एपाची RTR 200 4V को मूल्य रहेको छ 2,91,900 रुपैयाँ। तपाईँ टिभिएस बाइकको कतिको सोखिन हुनुहुन्छ, अर्थात् यी माथि उल्लेखित बाइक मध्ये तपाईँ कुन बाइक चढ्दै हुनुहुन्छ? आफ्नो अनुभव तपाईँ कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ। र तपाईँ किन्ने सोच बनाउँदै हुनुहुन्छ भने यी मध्ये तपाईँलाई कुन मन पर्यो आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।